हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
कसरी दिउँ धन्यवाद येशूलाई, मेरो साटोमा आफै मर्नलाई।
कसरी दिउँ
धन्यवाद येशूलाई, मेरो साटोमा
आफै मर्नेलाई। कसरी चुकाऊँ उनको त्यो मूल्य, उनी छन् महान, म क्षुद्र तुल्य। शिरमाथि राखेको तिम्रो हातलाई कुल्चिएछु जमिनको धुलो सम्झेर।
शिरमाथि राखेको तिम्रो हातलाई कुल्चिएछु जमिनको धुलो सम्झेर।
ऋतु जस्तै बदलिरहने मेरो जीवनलाई रहिरह्यो तिम्रो माया सधैँभरिलाई। कसरी दिउँ
धन्यवाद येशूलाई, मेरो साटोमा
आफै मर्नेलाई। थाकेर लड्न खोज्दा आफ्नै जमिनले आफैलाई ठाउँ नदिँदा चोटै चोटले थाकेर।
ख्रीष्ट पुनरुत्थान दिवस 2074 तथा नववर्ष 2075 सालको सुखद अवसरमा सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। बाटो सत्य र जीवन परिवार, इटर्नल लाइफ मिडिया परिवार, न्यू लाइफ चर्च परिवार, न्यू क्वालिटी डिजिटल स्टुडियो परिवार।
कार्यक्रम बाटो सत्य र जीवन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। आज फेरि पनि अर्को दिन, अनि यो दिन चाहिँ विशेष दिन, किनभने प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन। आज म तपाईँलाई येशू ख्रीष्टको मृत्यु र उहाँको बौरी उठाइको विषयमा एउटा सन्देश लिएर आएको छु। अनि त्यसको निम्ति सबभन्दा पहिले म पवित्र बाइबलबाट एउटा खण्डलाई पढ्न चाहन्छु। त्यो हुनेछ यूहन्ना 11 अध्यायको 25 र 26 पद। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, औ बाँच्ने र मलाई विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यो बाइबलको खण्डमा प्रभु येशू ख्रीष्ट अझै पनि हुनुहुन्छ। उहाँको मृत्यु क्रुसमा भइसकेको छैन, तर उहाँलाई एउटा कुरो के थाहा छ भने म मरे पनि जिउँछु। प्रभु येशूले आफ्नो विषयमा भन्नुभएको थियो, मानिसहरूले मलाई मार्नेछन्, पापीहरूको हातमा सुम्पिनेछन् अनि मर्नेछु, तर तेस्रो दिन म जिउँदो उठ्छु भनेर, जिउँदो भएर उठ्छु भनेर प्रभु येशूले भन्नुभएको थियो। अनि त्यस उसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट जो स्वर्गबाट आउनुभयो मान्छे बनेर, अनि उहाँले आफ्नै विषयमा भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। अनि वास्तवमा प्रभु येशू संसारमा रहन्जेलसम्म जति पनि काम गर्नुभयो, उहाँले मानिसहरूको सेवाको काम गर्नुभयो। उहाँले रोगीहरूलाई निको पार्नुभयो, अन्धाहरूको आँखा खोलिदिनु भयो, बहिराहरूलाई सुन्ने गराइदिनु भयो, गुङ्गाहरू मुख नलाग्ने जिब्रो नलाग्नेहरूलाई बोल्ने गराउनु भयो, यहाँसम्म कि मृत्युमा परेकाहरू मरेकाहरूलाई पनि उहाँले धेरैलाई जीवित पार्नुभयो, बौरी उठाउनुभयो। अनि त्यो घटनाको एउटा घटना चाहिँ, त्यसमध्येको एउटा घटना चाहिँ यूहन्नाको 11 अध्यायमै छ, जहाँनिर प्रभु येशूले मरेर 4 दिन भइसकेको र चिहानमा राखेकै 4 दिन भइसकेको मुर्दा लाजरसलाई पनि उहाँले जिउँदो पार्नु भएको छ। र यी सबै काम गर्दा गर्दै पनि प्रभु येशू ख्रीष्ट आफ्नो एउटा एकदमै जवानीपनमा 33 वर्षको उमेरमा मर्नु पर्यो। उहाँ त्यत्तिकै साधारण मृत्युले मर्नु भएको होइन, तर उहाँले जुन असल कामहरू गर्नुभएको थियो ती असल कामहरूकै कारणले उहाँमाथि मृत्यु दण्ड आइपर्यो। तर मृत्युदण्ड आए तापनि उहाँ बौरी उठ्नु भएको छ, मरेर तेस्रो दिनमा जिउँदो हुनुभएको छ। यी दुईटा कुरालाई म लिएर आज तपाईँको सामु आएको छु। पहिलो कुरो चाहिँ प्रभु येशूले यति धेरै राम्रा महान कामहरू गरे तापनि धेरै मानिसहरूलाई, विशेष गरिकन त्यस समयका शासकहरू र पुजारीहरूलाई मन परेन। अनि एकपटक उनीहरूले के महत्त्व गरे भनेदेखि अब यो येशूलाई हामी कसरी मारौँ। अनि त्यसै बिचमा येशू ख्रीष्टको एकजना चेला जसको नाम यहूदा इस्करियोती हो, उसले त्यो कुरा सायद सुनिरहेको थियो। अनि पुजारी कहाँ गएर भन्यो, मैले येशूलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मार्नलाई तपाईँहरूलाई सजिलो हुन्छ, त मलाई के दिनुहुन्छ? अनि पुजारीहरूले भने, तिमीलाई हामी 30 टुक्रा चाँदी दिन्छौँ। अनि चाँदीको 30 टुक्रामा यहूदा इस्करियोती येशू ख्रीष्टलाई धोका दिन राजी भयो, येशू ख्रीष्टलाई पक्राइदिन राजी भयो। अनि पवित्र बाइबलमा लेखिएको छ कि यहूदा इस्करियोतीले प्रभु येशू ख्रीष्टलाई के गर्यो भनेदेखि उहाँलाई चुम्बन खाएर, चुम्मा गरेर अनि मही खाएर पक्राइदियो। तर प्रभु येशू ख्रीष्टले आफ्नो विषयमा यहाँ के पनि भन्नुभएको छ भने, म अलिकति पढिहालौँ, त्यसपछि म अगाडि बढ्न चाहन्छु। प्रभु येशू बौरी उठिसक्नु भएपछिको कुरा यहाँ पढ्दैछु म। जब मैले उहाँलाई देखेँ र मरेतुल्य भएर म उहाँको पाउमा घोप्टेँ, औ उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त औ जीवित चाहिँ मै हुँ। म मरेको थिएँ, हेर म सधैँको निम्ति जीवित छु, मृत्यु र पातालका साँचाहरू मसँग छन्। प्रभु येशूले भन्नुभयो म मरेको थिएँ बौरी उठिसक्नु भएपछि, तर त्योभन्दा अगाडि प्रभु येशू ख्रीष्टलाई मार्नका लागि यहूदा इस्करियोतीले येशूलाई पक्राइदिएको घटना हामी यहाँ पवित्र बाइबलको सुसमाचारका पुस्तकहरूमा पाउँछौँ। जस्तो मत्तीको 26 अध्यायमा लेखिएको छ कि येशू ख्रीष्टलाई यहूदा इस्करियोतीले पक्राइदिएको छ। अनि आखिरी भोजमा प्रभु येशू बस्नुभयो, चेलाहरूको साथमा मिलेर बस्नुभएको छ अन्तिम भोज खानका लागि। अनि त्यति बेला सबै चेलाहरू टेबलको वरिपरि छन्। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूमध्ये एकजनाले मलाई धोका दिन्छौ। अनि त्यो एकजना जसले धोका दिन्छ त्यो चाहिँ मसँगै मेरो थालमा रोटी चोप्ने मान्छे हुनेछ। अनि सबैले अचम्मै माने, छक्कै परे, यो को होला? अनि सोधे पनि कतिले, म हुँ प्रभु, के म हुँ, मैले तपाईँलाई धोका दिने हो? अनि अर्कोले भन्यो, प्रभु म हुँ भनेर। अनि प्रभु येशूले भन्नुभयो, मसँगै मेरो थालमा रोटी चोप्नेले मलाई धोका दिन्छ। अनि यो कुरो प्रभु येशूले आफ्नै चेला यहूदा इस्करियोतीको विषयमा भनिराख्नु भएको थियो। अनि उहाँहरूले भोज खानुभयो।
तर त्यो भोजको समयमा रोटी खाँदाखेरि प्रभु येशूले रोटी लिनुभयो अनि त्यसलाई धन्यवाद दिएपछि उहाँले त्यसलाई भाँच्नुभयो अनि चेलाहरूलाई दिनुभयो र के भन्नुभयो भनेदेखि, ल्याऊ यो खाओ, किनभने यो तिमीहरूको निम्ति तोडिने मेरो शरीर हो, मेरो शरीर हो, प्रभु येशूले भन्नुभयो। किनभने येशूलाई थाहा थियो कि जब उहाँ पक्राइनुहुन्छ, जब सिपाहीहरूले उहाँमाथि कोर्रा बर्साउँछन्, जब उहाँलाई पिट्छन्, उहाँको अवस्था कस्तो हुन्थ्यो भन्ने कुरो उहाँलाई थाहा थियो। अनि बाइबलमा लेखिएको छ, उहाँले 149, माफ गर्नुहोस्, 39 पल्ट उहाँलाई कोर्राले हिर्काइयो अनि उहाँको शरीरको सबै मासुहरू लुछिएको थियो, छिया छिया भएको थियो, हड्डीहरू देखा परेको थियो। अनि प्रभु येशूलाई हेर्दाखेरि देखेर चिन्न पनि नसक्ने अवस्था उहाँको भएको थियो। उहाँले भन्नुभयो, ल्याऊ यो खाओ, यो तिमीहरूको निम्ति तोडिएको मेरो शरीर हो। अनि त्यसै गरी प्याला पिउने बेलामा, कचौरा पिउने बेलामा उहाँले के पनि भन्नुभयो भनेदेखि, ल्याऊ, यहाँ लेखेको छ, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। र प्रभु येशू मर्नका लागि वास्तवमा तयारी हुनुहुन्थ्यो, मर्नका लागि नै उहाँ आउनुभएको हो। तर उहाँको मृत्यु जुन रूपमा भयो, जुन किसिमले उहाँको मृत्यु भयो, यो चाहिँ बडो दुःख पूर्ण अवस्थामा उहाँको मृत्यु भएको हामी यहाँ पाउँछौँ। अनि त्यसपछि उहाँ जब खाइसक्नु भएपछि चाहिँ तीनजना चेलाहरूलाई लिएर, तीनजना पत्रुस, याकुब र यूहन्ना, तीनजना चेलाहरूलाई लिएर गतसमने भन्ने बगैँचामा प्रार्थना गर्न जानुभयो र प्रार्थना गर्न बस्नुभयो। उहाँको शरीरबाट जुन पसिना बगिरहेको थियो त्यो चाहिँ ठुल्ठुलो रगतको थोपाको रूपमा बगिरहेको थियो। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि प्रभु येशूले प्रार्थना गर्दै गर्नुहुँदाखेरि उहाँ निचोरिनु हुँदै थियो, निचोरिनु हुँदै थियो, भित्रभित्रबाटै उहाँको रगत नै वास्तवमा बगिरहेको थियो जस्तो मलाई लाग्छ। यद्यपि देख्नेहरूले पसिना देखेका छन्। अनि प्रभु येशूले भन्नुभयो, मेरो प्राण मरणान्त शोकित भएको छ, म एकदमै मर्ने अवस्थामा छु। प्रभु येशूले तीनजना चेलाहरूलाई भन्नुभयो, तिमीहरू मसँग मिलेर प्रार्थना गर। तर के भयो भनेदेखि उहाँले प्रार्थना सँगै मिलेर गर्नका लागि लगेर गएका तीनजना चेलाहरू मस्त निदाइरहेका थिए। प्रभु येशूले तीन पटक प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो परमेश्वरलाई, परमेश्वर पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि तपाईँले आफ्नो इच्छा पुरा गर्नुहोस्। फेरि फर्केर आउनुभयो, चेलाहरूलाई भन्नुभयो प्रार्थना गर मसँग। तिनीहरू त निदाइरहेका थिए। अनि तीन पल्टसम्म उहाँले त्यसो भनेर प्रार्थना गर्नुभयो। तर एउटा कुरो म तपाईँलाई के जानकारी दिन चाहन्छु भनेदेखि परमेश्वरको इच्छा येशू ख्रीष्टलाई मृत्युबाट बचाउने थिएन, तर येशूलाई मृत्युमा पारेर तपाईँ र मलाई जीवन दिने इच्छा उहाँको थियो। येशूको रगत जो बगेको थियो त्यो रगतले हाम्रो पाप धोइनु पर्थ्यो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कुरा हामी पाउँछौँ। तर के छ भनेदेखि उहाँको मृत्यु जुन जुन परिस्थितिमा जसरी भयो त्यो चाहिँ बडो अप्ठ्यारो परिस्थितिमा भयो। मैले भन्नुपर्दाखेरि उहाँको आफ्नै चेलाले येशू ख्रीष्टलाई पक्राइदियो। अनि त्यो पनि कसरी? सिपाहीहरू लिएर गयो। अनि त्यस पछाडि के गर्यो भनेदेखि त्यसले झट्टै येशू कहाँ आएर भन्यो, हे गुरु सलाम। उहाँलाई मुहाई खायो। येशूले त्यसलाई भन्नुभयो, ए मित्र, तिमी जे गर्न आएका छौ त्यो गरिहाल। तब तिनीहरूले नजिक आएर येशूमाथि हात हाले र उहाँलाई पक्रे। यसरी प्रभु येशू पक्राइनु भएको थियो। त्यसोसले गर्दाखेरि यद्यपि जस्तो व्यवहार चेलाहरूले उहाँसँग गर्नुपर्ने त्यस्तो गरेनन् र यहूदा इस्करियोतीले जुन रूपमा उहाँलाई धोका दिएर पक्राइदियो, तरै पनि प्रभु येशू जुन मर्नुभयो उहाँ तपाईँ र मेरो लागि मर्नुभएको हो। उहाँले जुन रगत बगाउनु भयो तपाईँ र मेरो लागि बगाउनु भयो। र पक्रिएको घटनाको कुरा गर्दैछु म। पक्रिसकेपछि उनीहरूले बडा हाकिम कहाँ ल्याए न्यायको लागि, पिलातस कहाँ अगाडि। अनि मैले चाहिँ के भनेको छु भने पिलातसले येशूमाथि अन्याय गरेका भनेको छु। यद्यपि न्यायको लागि ल्याइएको थियो, तर तपाईँलाई याद छ न्यायको लागि कति बेला उनीहरूले पिलातस कहाँ लगे येशूलाई? रातमा, राति लगे। अनि रातको बेलामा तपाईँलाई याद छ कि कुनै पनि कार्यालयहरू खोल्दैन, कुनै पनि न्यायालयहरू सायद खोल्दैन, तर येशूको लागि उनीहरू राति न्याय गर्न आए र येशू निर्दोष हुनुहुन्छ भन्ने कुरो उसले थाहा पायो। एउटा अनौठो कुरो के छ भने येशू निर्दोष हुनुहुन्छ भनेर उसले 3 पटक भनिसकेपछि पानी मागेर हात धोइवरिकन उसले के भनेको छ भनेदेखि यो निर्दोष मानिसको रगतको दोष ममा नआओस् भनेर पनि भनेको छ। तर यो कुरो जान्दा जान्दै पनि कि येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ र पनि पिलातसले के गर्यो भनेदेखि येशू ख्रीष्टलाई क्रुसमा टाङ्नलाई सुम्पिदियो। येशू ख्रीष्टलाई पक्रेको बेलामा एउटा अर्को मान्छे अपराधी झ्यालखानामा थियो, बरब्बा उसको नाम। अनि के भएको छ भनेदेखि पिलातसले बरब्बा र येशू मध्येमा एकजनालाई छोड्न सक्थ्यो, त्यो छोड्ने दिन थियो, छोड्न सक्ने थियो उसले। अनि सोध्यो पनि उसले, कसलाई छोडौँ, येशूलाई छोडौँ कि बरब्बालाई छोडौँ? अनि मानिसहरूले कराएर चिच्याएर भने कि होइन, बरब्बालाई नै छोड्नुहोस्, येशूलाई नछोड्नुहोस्। अनि पिलातसले सोधे, के गर्ने त येशूलाई? उनीहरूले भने क्रुसमा टाङ्नुहोस् येशूलाई, क्रुसमा टाङ्नुहोस्। उनीहरू चिच्याए, क्रुसमा टाङ्नुहोस्। अनि धेरै मानिसको आवाज सुनेर पनि होला पिलातसले येशूलाई क्रुसमा टाङ्नका लागि उनीहरूको हातमा सुम्पिदिए, कोर्रा लगाए, थुके, कुटे अनि येशूलाई क्रुसमा टाङ्नका लागि सुम्पिदिए। अनि तपाईँलाई याद छ के भयो? भोलिपल्ट बिहानै प्रभु येशू ख्रीष्टलाई आफू मर्ने क्रुस आफैलाई बोकाइयो। अनि जब प्रभु येशूले क्रुस बोक्नुभयो, जुन कोर्राको चोट उहाँले सहनु भएको थियो, कोर्राले जसरी उनीहरूले हिर्काएका थिए, जिउलाई नाङ्गै बनाएर हड्डी मात्रै उहाँको देखा परेको थियो। अनि मलाई चाहिँ के लाग्छ भने उहाँले जुन क्रुसलाई बोकिराख्नु भएको थियो, त्यो क्रुसको काठले येशूको हड्डीमा रगडेको थियो होला, मलाई जहाँसम्म लाग्छ। अनि कति दुखाइ भयो त्यसको कल्पना म गर्न सक्दिनँ, न त तपाईँ नै गर्न सक्नुहुन्छ। येशूले यति धेरै चोट सहनुभयो, यति धेरै कष्ट सहनुभयो, आफू मर्ने क्रुस आफै बोकेर कलवरीको डाँडामा जानुभयो। अनि त्यहाँ त्यो क्रुसमाथि उहाँलाई सुताइयो, उहाँ सुत्नुभयो, हात र खुट्टामा किला ठोकिए अनि प्रभु येशू ख्रीष्टलाई उनीहरूले क्रुसमा टाँगे। अनि प्रभु येशू ख्रीष्टले क्रुसबाट प्रार्थना गर्नुभएको छ। अनि त्यो प्रार्थना चाहिँ क्षमाको प्रार्थना गर्नुभएको छ। उहाँले भन्नुभयो, हे परमेश्वर पिता, यिनीहरूले जे गरिरहेका छन् यो पाप यिनीहरूलाई नलागोस्। यस्तो प्रभु येशू, तपाईँ र मेरो प्रभु, हामीलाई मुक्ति दिनका लागि मर्नुभएको प्रभु चाहिँ उहाँले क्षमाको प्रार्थना गर्नुभयो। एउटा चोर थियो, दुईजना चोर येशूको दुईपट्टि टाँगिएका थिए। वास्तवमा चाहिँ येशू बीचमा टाँगिनु भएको थियो अनि दाहिनेपट्टि र देब्रेपट्टि दुईजना चोरहरू टाँगिएका थिए, क्रुसमा नै टाँगिएका थिए उनीहरू। तर उनीहरूले चाहिँ अपराध गरेर टाँगिएका थिए। अनि एकजनाले के भन्यो भनेदेखि, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने तपाईँ पनि क्रुसबाट ओर्लिनुहोस्, हामीलाई पनि झार्नुहोस् न तल। अनि अर्कोपट्टिको चोरले के भनेको छ भनेदेखि, त्यसो नभन, किनभने हामी त आफ्नो अपराधले गर्दा क्रुसमा टाँगिएका छौँ, तर उहाँले कुनै पनि अपराध गर्नुभएको छैन। त्यति भनेर ऊ चुप लागेन। तर उसले येशूसँग प्रार्थना गरेर उसले के भन्यो भनेदेखि, प्रभु तपाईँ आउनु हुँदाखेरि मलाई पनि सम्झिनुहोस् है। अनि प्रभु येशूले त्यो चोरलाई के भन्नुभयो भनेदेखि, आज नै तिम्रो पाप क्षमा भएको छ, तिमी आजै मसँग स्वर्गमा हुनेछौ। आमेन। क्रुसमा टाँगिनु भएको बेलामा पनि उहाँले पापीको पापलाई क्षमा गर्नुभएको छ। अनि उहाँ मर्नुभयो। म अलिकति छोटो रूपमा जाँदैछु। उहाँ मर्नुभयो, उहाँलाई क्रुसबाट निकालेर चिहानमा गाडे। चिहानमा गाडेपछि उनीहरूले त्यहाँ छाप लगाए, त्यो लासलाई कसैले चोरेर लान्छ कि भनेर उनीहरूले त्यहाँ छाप लगाए। अनि के भयो भनेदेखि त्यसलाई छाप लगाएर बन्द गरिराखे। तर आइतबारको बिहानै, किनभने प्रभु येशू शुक्रबार मारिनु भएको थियो, शनिबार चिहानमै रहनुभयो, अनि त्यस पछाडि आइतबारको बिहानै झिसमिसेमै प्रभु येशू ख्रीष्ट मुर्दाबाट बौरी उठ्नुभयो। अनि येशूका चेलाहरू, येशूलाई माया गर्ने मानिसहरू, येशूकी आमा अनि मरियम मग्दलिनी इत्यादि उनीहरू चाहिँ त्यो दिन आइतबारको बिहानै येशूलाई चिहानमा हेर्न गएका थिए। अनि येशूलाई चिहानमा भेटेनन्। उनीहरूले खुल्दुली गरे, खोजे, कहाँ राखे, उनीहरूले कहाँ लगेर राखे होलान् येशूलाई, उनीहरूले बडो खुल्दुली गरे। अनि पहिलो कुरो मैले तपाईँलाई बताएँ, येशूको मृत्यु भयो। अनि दोस्रो कुरो चाहिँ प्रभु येशू बौरी उठ्नु भएको थियो। अनि प्रभु येशूले मरियम मग्दलिनीलाई के भन्नुभयो भनेदेखि, तिमी नडराऊ, गएर मेरा भाइहरूलाई भनिदेऊ।
अनि जब त्यहाँनिर उनीहरू चिहानमा हेर्न आएका थिए, मान्छेहरूले, स्वर्गदूतहरूले उनीहरूलाई सोधे, तिमीहरू के खोज्दैछौ? यो जिउँदोलाई मरेकाहरूको बिचमा किन खोजिरहेका छौ? अनि प्रभु येशूले भन्नुभयो, उहाँले भन्नुभयो कि म जिउँदो छु, हेर म सधैँको लागि जीवित भएको छु। प्रभु येशू बौरी उठ्नुभएका थुप्रै, कमसेकम 11 पटक प्रभु येशू बौरी उठ्नु भएपछि देखा पर्नु भएको छ। मलाई सबै कुरा भन्न समय छैन, तर सबभन्दा पहिले प्रभु येशू मरियम मग्दलिन कहाँ देखा पर्नुभयो। तिनी चिहानमा उहाँलाई बिहानै हेर्न आएकी थिइन्। त्यसपछि अरू केही स्त्रीहरू आएका थिए, उनीहरू फर्केर गएका थिए। त्यो मत्तीमा 28 अध्यायमा लेखेको छ। फर्केर जाँदै गर्दा प्रभु येशू देखा पर्नुभयो। अनि तेस्रो पटक प्रभु येशू ख्रीष्ट इम्माउसको बाटोमा दुईजना चेलाहरूको साथमा देखा पर्नुभयो। अनि त्यसपछि उहाँले आफैलाई प्रमाणित गर्नुभयो। चौथो पटक उहाँ सिमोन कहाँ देखा पर्नुभयो। अनि सिमोन कहाँ देखा परेर आफू बौरी उठेको कुरा प्रमाणित गर्नुभयो। पाँचौँ पल्ट प्रभु येशू ख्रीष्ट चाहिँ 10 जना चेलाहरू कहाँ देखा पर्नुभयो। थोमा भन्ने एकजना चेला उनीसँग थिएनन् र 10 जना कहाँ देखा पर्नुभयो अनि आफू बौरी उठ्नु भएको कुराको प्रमाणित उहाँले गर्नुभयो। त्यसपछि थोमासँगै 11 जना चेलाहरू कहाँ उहाँ देखा पर्नुभयो र त्यति बेला पनि उहाँले आफू बौरी उठेको कुरा प्रमाणित गर्नुभयो। त्यसपछि अझै गएर चेलाहरू अब येशू मर्नुभयो भनी ठानेर पनि होला उनीहरू माछा मार्नका लागि तिबेरियासको झिलमा गएका थिए, समुद्रमा। त्यहाँ माछा मार्दै गर्दा उनीहरूले केही पनि पाएनन्। अनि प्रभु येशू राति आउनुभयो हिँड्दै, तिनीहरू डराए पनि यो के पो हो कि न के आत्मा पो हो कि भनेर। तर प्रभु येशूले भन्नुभयो दाहिनेतिर जाल हान। उनीहरूले दाहिनेतिर जाल हाने, 153वटा ठुल्ठुला माछा पक्रे, जबकि त्योभन्दा पहिले पक्रेका थिएनन्। प्रभु येशू बौरी उठ्नु भएको त्यहाँ प्रमाणित भएको छ। अनि त्यस पछाडि 500 भन्दा बढी कहाँ, त्यो चाहिँ कोरिन्थीमा छ घटना, पहिलो कोरिन्थीको 15 अध्यायमा 500 भन्दा बढी मानिसहरू कहाँ प्रभु येशू देखा पर्नु भएको कुरा छ। अनि त्यसपछि पनि उहाँ गलिलमा भएका मान्छेहरूसँग देखा पर्नुभयो। त्यति बेला चाहिँ प्रभु येशू स्वर्ग आरोहण हुन लाग्नु भएको थियो। अनि त्यति बेला उहाँ देखा पर्नुभयो। उनीहरूले हेरिराखेका थिए प्रभु येशू गइरहनु भएको। अनि दुईजना स्वर्गदूतले फर्केर आएर भने कि किन तपाईँहरू हेरिराख्नु भएको छ? यही येशू जो अहिले जानुभएको छ स्वर्गमा, उहाँ फेरि पनि आउनुहुन्छ। अनि त्यसपछि प्रभु येशू पावल कहाँ देखा पर्नुभयो, प्रेरितको 9 अध्यायमा वर्णन गरेको छ। र कमसेकम 11 पटक प्रभु येशू बौरी उठेपछि देखा पर्नुभएको छ। र प्रभु येशू तपाईँको लागि र मेरो लागि मर्नुभयो, उहाँ गाडिनुभयो, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको छ, जिउँदो हुनुभएको छ। र प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले जिउँदो परमेश्वरमाथि विश्वास गरेका हुन्छन्। अनि तपाईँले पनि उहाँमाथि विश्वास गर्नुभयो भने तपाईँको पाप उहाँले क्षमा गरिदिनुहुन्छ, किनभने तपाईँ र मेरो पापलाई क्षमा गर्नका लागि नै उहाँले क्रुसमा रगत बगाउनु भयो। र म जिउँदो परमेश्वर हुँ भनेर प्रमाणित गर्नका लागि नै प्रभु येशू मुर्दाबाट बौरी उठ्नुभयो। त्यस्तो अरू कोही पनि छैन, कहीँ पनि पाइँदैन, येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईँ बाँच्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस्, म सानो प्रार्थना गर्छु अहिले। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको अनुग्रहद्वारा यति धेरै दर्शकहरूले प्रभुजी यो कार्यक्रमहरू हेरिराख्नु भएको छ। तपाईँ मर्नु भएको छ, तपाईँ गाडिनु भएको छ, तपाईँले आफ्नो पवित्र रगत बगाउनु भएको छ मानिसहरूको पाप धुनका लागि। र त्यति मात्रै होइन, तपाईँ मरेर गाडिएर तेस्रो दिनमा मुर्दाबाट जिउँदो हुनुभएको छ। यस कुरोको घोषणा आज म यो कार्यक्रमद्वारा गरिराखेको छु, गरेको छु। अनि आज धेरैले तपाईँ प्रभुलाई जिउँदो परमेश्वर हुनुहुन्छ भनेर चिन्न सकुन्, तपाईँको महिमा हुन सकोस् मेरो प्रार्थना छ। प्रार्थनालाई सुन्नुभएकोलाई धन्यवाद छ। तपाईँको महिमा होस् प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।
बाटो सत्य जीवन तिमी नै हौ येशू, मानिसलाई उद्धार गर्ने तिमी भित्रको इच्छा हो। बाटो सत्य जीवन तिमी नै हौ येशू, मानिसलाई।